हाम्रो अहिलेको यात्रा खजेसम्मको छ। यो खजेमा हाम्रो एउटा कोरियन कम्पनीको कोरियन साहुको युजा को बगैँचा छ। त्यसमा युजा टिप्नको लागि हाम्रो यात्रा मासानदेखि खजेसम्मको हुँदैछ। बिचमा आइपरेका यी टनेलहरू पार गर्दै हामी खजेतर्फ लम्किरहेका छौँ।
मलाई।
रमाइलो रहेछ त्यहाँ त।
시속 70km 과속 단속
हजुरलाई रमाइलो लाग्यो होला।
अहिले हामी
खजेदो स्थित हाक्तोङ मावलमा युजा टिप्दैछौँ।
युजा भन्छ यसलाई, नेपालीमा चाहिँ के भन्छ सर? सङ्खत्र। यो भाँडो ल हुन्छ, म लिएर आउँछु। यो चाहिँ अहिले हामी गजेदो ए खजेदोमा रहेको एकजना कोरियनको कम्पनीको टिप्दैछौँ। अनि ठाउँ पनि रमाइलै छ। अब काम नगरिकन घुम्नलाई त झनै बेस्ट हुने भयो। काम गर्दाखेरि चाहिँ अब पहिलो प्रहरमा भएको कारणले खासै थकाइको अनुभव भएको छैन। बेलुकासम्म चाहिँ के हुन्छ थाहा छैन है। त्यो बेलुकाको अनुभव छुट्टै पक्कै फरक हुनेछ अहिलेको भन्दा। ठाउँ भने चाहिँ अलिकति फ्रेस हुनको लागि चाहिँ उत्कृष्टै छ है, होइन सागर दाई?
हो, साह्रै रमाइलो भइरहेछ। यी कागती टिप्न थालिरहेको छ।
अब उहाँले भनेअनुसार चाहिँ उहाँले यो ठाउँमा चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। यो बाटोहरू बनाउने लगायत सम्पूर्ण कामहरूमा उहाँको ठुलो हात छ। हात त्यत्रै हो, तर जे होस् भूमिका धेरै छ। ल है, यो टिपेर टोकरीमा हालेर यसरी राखिएको छ। केही टोकरीहरू चाहिँ तल लगिसक्नु भएको छ है साउजीले। तल देखिन्छ, देखिएन भने तल गएर पनि हेरौँला, केही छैन। यो एउटा भेगको चाहिँ लगभग यो माथि रहेको चाहिँ सबै टिपिएको छ।
हामीले बन्दुकले टिप्न सफल भयौँ। अब टिप्ने क्रम जारी नै छ होइन।
अब लगभग लगभग समय क्रम अनुसार चाहिँ खाना खाने बेला भएको छ।
अब खाना खान जाने क्रममा छौँ।
होइन,
तलतिर तलतिर मिठै मिठै झर्दैछौँ।
माथिबाट चाहिँ एक लट टिपेर भ्याइएको छ।
यो भानु सरले यहाँ छोड्नु भएको।
ल है साथीहरू, टक्क लाएर खाना खाने ब्रेकको लागि चाहिँ निस्किनु भएको छ। टक्क लाएर म पनि पछाडि पछाडि छु होइन।
यहाँ त हामी उभिएपछि आउनु पऱ्यो क्या।
कोरियाको काम गर्ने क्रममा आज एउटा यो कृषिको यो एउटा के हो, यो अमिलो मैले चाहिँ देखेको थिइनँ, त्यो टिप्ने अनुभव पनि गरियो। यो एउटा छुट्टै के भन्ने अब बिदाको दिनको कम्पनीबाट अर्को कम्पनीको साथीहरूको साहुकोमा आएर गरेको काम रमाइलो भइरहेछ। फरक काम गर्दाखेरि रमाइलो हुँदो रहेछ, प्लस अलिकति पैसाको पनि कुरा छ नि त। टिपेको चाहिँ यो हो, यो फल खाँदाखेरि अमिलो छ, अमिलो जामहरू बनाउनै प्रयोग हुन्छ अरे। यो पुरै थियो, यो माथिसम्म थियो, देखिएन त्यो रुख, ठुल्ठुलो रुखहरूभन्दा तलपट्टिसम्म, अझै तल पनि बाँकी छ, अझै हेर्न सक्नुहुन्छ। राम्रो तरिकाले फलेको छ, खाँदाखेरि चाहिँ अमिलो हुँदो रहेछ, जाम बनाउनको लागि प्रयोग हुन्छ अरे। र ठाउँ पनि रमाइलो छ, पारिपट्टि पहाड देखिएको छ, समुद्र देखिएको छ। अझ पर मौसम खुलेको बेलामा चाहिँ यहाँबाट जापान पनि देखिन्छ भन्ने भयो, तर त्यति राम्रो मौसम खुलेको छैन। एउटा सानो केही देखिएला जस्तो चाहिँ छ, तर त्यो नै हो वा के हो त्यो चाहिँ बुझ्नै पर्नेछ। त्यो चाहिँ पानी जहाज नै हो। अलिकति सेक भयो, सरी। अब त्यो डाँडाहरू जुन देखिएको छ त्यो चाहिँ जापानको भन्ने कुरा भयो होइन, त्यो जापान त्योहरू मौसम खुलेको बेलामा चाहिँ अलिकति राम्रो तरिकाले निहालेर हेऱ्यो भने गाडीहरू हिँडेको पनि देखिन्छ अरे यहाँबाट है। खजेदोको समुद्री तटमा एउटा राम्रो डेकोरेसन सहितको घुम्ने ठाउँ बनाएको रहेछ। अहिले त्यहाँ घुम्ने क्रममा यहाँ मसँग हिँड्नुभएको साथीहरू चाहिँ अलिकति अगाडि पुग्नु भएको छ। म चाहिँ एउटा सानो भिडियो फुटेज लिउँ भनेर अलिकति ढिलो भएँ, पछाडि भएँ।
मौसम जाडो जाडो भए तापनि रङ्गिन छ, रमाइलो छ। तपाईँहरू चाहिँ अगाडि देख्न सक्नुहुन्छ होइन। यहाँसम्म आउनको लागि आएर यसो टहल्नको लागि चाहिँ ठाउँ बनाएको रहेछ। भेरी लाउड नै छ। यो चाहिँ कोरियाको इन्डिङ पोइन्ट, कोरियाबाट जापानको लागि सबैभन्दा नजिक पर्ने क्षेत्र हो अरे। अहिले म त्यहाँ छु। यहाँबाट जम्मा अराउन्ड कति 60 किलोमिटर पर मात्रै चाहिँ जापान छ अरे है। समुद्रको छालमा डुल्न कति रमाइलो, यस्तो मजाले आइरहेको छ, के गर्नु, घरिघरि डराउनु पर्छ, घरिघरि रमाइलो छ होइन। बुसानमा गएर हेर्ने भनेको आतसबाजी, अहिले चाहिँ यहाँ चाहिँ मिनी आतसबाजी चाहिँ भइरहेको रहेछ। प्रायः सायद चाहिँ यो दिनदिनै हुन्छ होला, दिनदिनै हुन्छ नि सुमालतिर देख्न पाइएको चाहिँ रमाइलो भइरहेको छ यो पनि। ल यो टिपेर लगभग लगभग सकिएको छ होइन, गाडीमा लोड गर्ने कार्यक्रम चल्दैछ। ल
ए फर्निचरको त आइफोन हुन्न नि, त्यसै आउँछ त राम्रो हुने होइन सर?
राम्रो आउँछ कि भन्ने
मान्छे त्यसै राम्रो हुनुहुन्छ।
यो माथिको सर्लक्क अनि तल पनि भ्याइयो। यो चाहिँ हाम्रोतिर चाहिँ नारायणी भन्छ कि जस्तो लागेको छ होइन। स्याङ्जाको साथीहरूले चाहिँ शङ्खत्री कि के भन्नुभयो है। गाडीमा लोड हुँदैछ टन्न। यो हिजो र आज टिपेको कतिवटा भयो सर?
105 बक्स भएछ भने 20 किलो हुन्छ।
एक वटामा कति हुन्छ? भनेको लगभग कति किलो फल्यो?
2 टन, 2 टन बढी भयो।
कति पर्छ र यसको? एउटा एक किलो
किलोको 4500 पन। अहिले साउजीले होलसेल बेच्दा अन्तको चाहिँ 3500 जस्तो छ अरे।
4500।
अलि टाढा पहिला 3500 दिन्थ्यो र अहिले अलि टाढा लगेर बेच्ने अरे। अनि फेरि यो फेरि नर्मली 3500 चलायो, यो औषधि बिना रहित भएर 1500 महँगो।
अनि ल 2 दिनको कति है यो? फलाउन त कति समय लाग्यो थाहा भएन, टिप्नको लागि चाहिँ
एक वर्षमा एक फेरि टिप्ने हो कि भनेपछि एक वर्षै लाग्यो भनौँ न फलाउनु।
भन्न खोजेको त्यसको लागि चाहिएको मेहनतहरू ऊ भयो।
ओहो फडी सर के छ, यस्तो मजाको काम गर्न पाइयो हेर्नु त, बिरुवालाई यस्तो संरक्षण गरिदिने है। यो अस्ति चिसोबाट जोगिन्छ यो।
यो चिसोबाट बचाउनको लागि हो। यता हिउँ त खासै पर्दैन होइन, र पनि यो सामान्य चिसोलाई पनि बचाउनको लागि हो कि हिउँको लागि त होइन नि?
एकदम सर, होइन सर, हिउँ पऱ्यो भने पनि जोगिन्छ यो।
हिउँ पऱ्यो भने पनि जोगिन्छ, तर खासै यो एरियातिर खासै हिउँ पर्दैन भन्ने मान्यता छ होइन सौलभन्दा।
अलि गर्मी बढी भएको हुनाले पर्दैन त्यो।
अनि शङ्कर भाइ काम तिमी त अब धेरै नै आएको ठाउँ, म त पहिलोचोटि आएको छु होइन, यसरी पनि संरक्षण गर्न मिल्दो रहेछ भनेर चाहिँ बुझ्दैछु।
हजुर हजुर। यस्तो गरेर बेर्ने।
हजुर ल हिजो र आज काम गरेर लगभग लगभग सकिएको ठाउँ यो युजा
टेकमिनगन युजा नोङजाङ।
नोङजाङ होइन। यो फार्म यहाँ चाहिँ लगभग लगभग कति बुट्टा थिए, कति बुट्टा छन् यहाँ लगभग?
हजुर, लगभग हाम्रो 500 बुटा।
500 बुट्टा होइन।
हजुर,
विगतमा चाहिँ लगभग लगभग 1200 कार्टुन हुन्थ्यो अरे, कार्टुन भन्ने या बक्स भन्ने। अहिले चाहिँ जम्मा 105 बक्सा चाहिँ लिएर साउजी यहाँबाट निस्किसक्नु छ, गइसक्नु भएको छ, सायद गन्तव्यमा पनि पुगिसक्नु भयो होला। लगभग लगभग यहाँको काम चाहिँ 2 दिनको बसाइसहितको काम चाहिँ सकिएको छ। सम्पूर्ण साथ दिने तपाईँहरूलाई धन्यवाद, काममा ल्याइदिनु भयो त्यसको लागि पनि हाम्रो विमलजी, देवसागरजी लगायतको
थाल सानो ग्रुपलाई धन्यवाद।
धन्यवाद है। फर्किँदैछौँ अहिले हामी अब त्यो के अरे युजा टिपेर टक्क लगाएर चाहिँ अब भोलिबाट त फेरि अर्कै ओदेङै टिप्नु छ होइन।
हिजो र आज चाहिँ युजा टिप्यो, भोलिबाट होदेङ टिप्नको लागि चाहिँ होदेङ कम्पनीतिर लाग्दैछौँ है।
हेलो हेलो हेलो, नमस्ते सबैलाई, दर्शन छ होइन। हामी यात्राकै क्रममा छौँ।
तपाईँलाई त यता आउन साह्रै झ्याउ लाग्छ होइन त?
जाँगर चलेर आएर अनि अहिले फर्किँदै पनि छु।
त्यही त, हामी फर्किँदैछौँ हो। पछाडि छन् याम भाइ अनि अझ यता हुनुहुन्छ गोकुल सर होइन। उहाँ चाहिँ केलाउँदै जाँदाखेरि चाहिँ जस नाता भन्न मिल्ने मान्छे हुनुहुन्न रहेछ, गोरु बेच्नेको भन्दा पनि नजिकै पर्नु हुँदो रहेछ है। ल अब हामी चाहिँ निस्किँदैछौँ। अब समय चाहिँ 5 बजेको छ, अझ 1 घन्टा जति लाग्छ कि भन्ने छ। 6 बजीतिर कम्पनी पुगेपछि चाहिँ अनि फेरि खानपिन यताउति, त्यसपछि भोलिको त छँदैछ है त।
시속 60km.
खिरी त लास्टै माखिने रहेछ, हेर्नुहोस् त। आमामामामामा, ओ पारीसम्म कति विधि हो नि त।
त्यो चाहिँ अब अर्को टाइपको टनल लाग्यो नि, त्यो चाहिँ अब पानी मुनि हामी छिर्छौँ।
पानी मुनि छिर्ने है।
अब यहाँदेखि नै हामी
अन्डर सी टनेल भनेर पनि लेखेको रहेछ है यहाँ माथि चाहिँ।
ल ए गुगल भाइ, हाम्रो कम्पनीमा अहिले बनाएर पठाएको, इराक पठाएको सामान चाहिँ यस्तै टनल बनाउने सामान, यसैको चिजबिज हो।
यो चाहिँ अहिले हामी चाहिँ यो पानी मुनिको टनेलमा छौँ।
ग्राभिटी त्यो अलिकति फरक भयो। अब 1.1 किलोमिटर बाँकी रहेछ।
कति किलोमिटर थियो?
लगभग 5 किलोमिटर।
5 किलोमिटर भित्र बनायो नि कोरिया। यही हो अन्त छैन होला
छैन नि, यो फर्स्ट हो कोरिया फर्स्ट हो।
सबभन्दा लामो टनेल चाहिँ खाउन्दा छ अरे।
미터 앞에 시속
जमिन चाहिँ आइपुग्नु भयो। बिस्तारै नर्मल नर्मल लाग्दै गयो।
पानी मुनिको यात्रा 끝났습니다. अब चाहिँ 다시 땅으로 갈게요. 가고 있어요. यस्तै छ भाषा भन्ने कुरा सिकिँदैछ, धन्न आउन पाइयो होइन।